अर्बपति एलन मस्कको टेस्ला कारको घट्दो व्यापार र निरन्तर घाटाका समाचारहरू आउन थालेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा भित्रने गाडी र गाडीका पार्ट पूर्जामा 25% आयकर लगाउने घोषणा गरेका छन्। ट्रम्पको यो घोषणाले विश्वव्यापी व्यापार युद्धलाई अझ चर्काउने सम्भावना बढेको छ। ट्रम्पका अनुसार यो नयाँ कर अप्रिल 2 देखि लागू हुनेछ। गाडी आयात गर्ने व्यवसायीहरूका लागि शुल्क सोही दिनबाट लागू हुनेछ, तर पार्ट पूर्जामा कर भने मे वा त्यसपछि मात्रै लागू हुने बताइएको छ। राष्ट्रपतिको यस कदमले अमेरिकी अटोमोबाइल उद्योगमा असाधारण वृद्धि ल्याउने दावी गरिएको छ, जसले रोजगारी र लगानीलाई प्रवर्धन गर्ने उनको आशा छ। तर विश्लेषकहरूले भने यो निर्णयले अमेरिकी गाडी उत्पादन अस्थायी रूपमा बन्द गराउन सक्ने, गाडीको मूल्य बढाउने र अमेरिकाका साझेदार राष्ट्रहरूसँग सम्बन्ध थप तनावपूर्ण बनाउने चेतावनी दिएका छन्। अमेरिकाले गत वर्ष झन्डै 8 मिलियन गाडी आयात गरेको थियो, जसको व्यापारिक मूल्य करिब 240 अर्ब डलर रहेको थियो। यो सङ्ख्याले कुल गाडीको बिक्रीको झन्डै आधी हिस्सा ओगट्छ। अमेरिकामा गाडी आपूर्ति गर्ने प्रमुख देशहरूमा मेक्सिको पहिलो स्थानमा छ। त्यसपछि दक्षिण कोरिया, जापान, क्यानाडा र जर्मनी पर्छन्। ट्रम्पको नयाँ नीतिले विश्वव्यापी गाडी व्यापार र आपूर्ति श्रृङ्खलालाई प्रभावित गर्ने खतरा बढाएको छ। व्हाइट हाउसका अनुसार नयाँ आदेश केवल तयार गाडीहरूमा मात्र होइन, गाडीका पार्ट पूर्जाहरूमा पनि लागू हुनेछ। यी पार्ट पूर्जा प्राय अन्य देशहरूबाट आयात गरिँदै आएको छ, तर क्यानाडा र मेक्सिकोबाट आउने पार्ट पूर्जामा तत्काल प्रभाव नपर्ने व्हाइट हाउसले स्पष्ट पारेको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा निकायले नयाँ करको मूल्याङ्कन प्रणाली तयार नभएसम्म यी दुई छिमेकी देशहरूबाट भित्रने पार्ट पूर्जामा शुल्क लाग्ने छैन। क्यानाडा र मेक्सिको बीच दैनिक रूपमा अरबौं डलर बराबरको सामान ओहोरदोहोर हुन्छ। बुधबार ट्रम्पको घोषणापछि जेनरल मोटर्सको सेयर झन्डै 3% घटेको छ। यो असर फोर्ड लगायत अन्य अटोमोबाइल कम्पनीहरूमा पनि देखियो। पत्रकार सम्मेलनमा यो निर्णय उल्टिन सक्ने सम्भावना छ कि छैन भन्ने प्रश्नमा ट्रम्पले नभएको जवाफ दिएका छन्।